जसले फर्म भर्नका निम्ति माग गर्दा गोली चलेर निधन भयो। दोषीलाई कारवाही गर्नु पर्यो र क्षतिपूर्ति दिनु पर्यो, दुईटा कुरा हो। अरू घाइतेहरूको औषधि उपचार गर्नु पर्यो। त्यो युवाहरूले मन्त्रीको गाडी रोकेर मन्त्रीलाई र सुरक्षाकर्मीलाई निकालेका रहेछन्। हतियार चलाउँदा एकदम ख्याल गर्नुपर्छ र म सरकारसित माग गर्छु कि यसको तुरन्त छानबिन गरेर अर्को एउटा दुःखद घटनापछि भोलि अर्को अर्को दुःखद घटनाहरू नदोहोरिउन्। एकजना भाइको त गोली चलेको मोबाइलमा लाएर बाँचेको पनि मैले हेरेँ।
फोनले गर्दाखेरि।
15-20 लाख पढेर इन्जिनियर बन्ने हो, कम्प्लिट गरेपछि तिम्रै ढोकामा 20,000को जागिर माग्न आउने हो। त्योभन्दा त अहिले मैले बाहिर गएर पढेँ भने त मैले त धेरै तलब पाउँछु। वीरगञ्ज पालतिर जाँदा एउटा मोटरसाइकललाई 65,000मा पाइन्छ, एउटा स्कर्पियो 8 लाखमा किन्न पाइन्छ। यहाँ आउँदा मोटरसाइकलको 5 लाख पर्छ, स्कर्पियोको 65 लाख पर्छ। कान्तिपुरले सहकारीको न्युज प्रकाशित गर्यो, रविजीले त्यसको खण्डन गर्नुभयो। अहिले सोसल मिडियामा यो चर्को रूपले आएको छ। एक थरीले रविलाई गाली गरेका छन्, एक थरीले कान्तिपुर जलाएका छन्। यसरी संसार विवादमा आयो भने अविश्वास बढी प्रकट हुन्छ र भर्खर आउन थालेका युवा नेताहरूले यदि गरेका छैनन् भने उनीहरूलाई कलङ्क लाग्यो भने भोलिको नेतृत्वमा लस हुन्छ। त्यसकारण दुवै पक्षले विचार गरेर अगाडि बढ्नुपर्छ। अहिले हामी 23.57 खरब हाम्रो ऋण छ। अब 2 महिनामा 1 खरब हाम्रो बढ्छ। हामीले बनाएका एयरपोर्टहरू चलिरहेका छैनन्। अहिले उठेको राजस्वले तलब खुवाउन पुग्दैन। नेपालको विकास निर्माण कसरी हुन्छ? जनतामा 2/3 मत ल्याएको प्रधानमन्त्री जनतामा जानु प्रतिगमन हो भने बर्मामा आङसाङ सुलाई थुनेर आकाशबाट गोली चलाएर जनता मारियो छ, त्यो के हो?
डाक्टर साहब स्वागत छ।
धन्यवाद।
विदेश जानका लागि गोली खाएर दुई युवाहरू को चाहिँ मृत्यु भएको छ। कसरी लिने डाक्टर साहब यो घटनालाई? किन बाहिरिनका लागि पनि गोली खान तयार हुँदैछन् नेपाली युवाहरू?
यो अत्यन्तै दुःखद, अत्यन्त मर्मस्पर्शी र नेपाली भविष्यका दुई कर्णधारहरू जसले फर्म भर्नका निम्ति माग गर्दा गोली चलेर निधन भयो। भलै आगजनी, हिंसा, हत्या हिंसाहरू गर्नु हुँदैन। जुन कुरा हामीले विद्यालय शिक्षामा नै सिकाएनौँ, सामाजिक पाठ्यक्रममै राखेनौँ, हडताल नगरिकन, ढुङ्गा नहानिकन, चक्काजाम नगरिकन केही हुँदैन भन्ने प्रणालीको विकास भयो। तथापि त्यो युवाहरूले मन्त्रीको गाडी रोकेर मन्त्रीलाई र सुरक्षाकर्मीलाई निकालेका रहेछन्। त्यो घटनापट्टि पनि म एकदम संवेदनशील छु। र जुन गोली चल्यो, अझ एकजना भाइको त गोली चलेको मोबाइलमा लाएर बाँचेको पनि मैले हेरेँ, होइन।
फोनले गर्दाखेरि।
त्यसकारण हतियार चलाउँदा एकदम ख्याल गर्नुपर्छ र म सरकारसित माग गर्छु कि यसको तुरन्त छानबिन गरेर अर्को एउटा दुःखद घटनापछि भोलि अर्को अर्को दुःखद घटनाहरू नदोहोरिउन्, सानतिनो घटनाहरूमा पनि गोली नचलोस् भन्ने कुरा म सरकारसित माग गर्दछु।
जस्तो मानिलियो भर्खर मात्रै तपाईँले दाम नचढाइकन त केही पो नहुने रहेछ भन्ने खालको एउटा टिका टिप्पणी राख्नु भएको थियो समितिमा। जब युवाको हत्या भयो अनि अदालतले सम्पूर्णलाई फर्म भर्नलाई दिनु भनिदियो, किन यो खालको लापरवाही हुन्छ अथवा किन सरकारी निकायहरू समयमै सचेत हुँदैनन्? ज्यानकै आहुति दिनुपर्ने अवस्था कहिलेसम्म?
नेपालको कर्मचारी तन्त्र, नेपालको राजनीतिक नेतृत्व, नेपालको न्यायालय र हामीले बनाएका राज्यका संरचनाहरू, उहाँहरूले समयलाई चिन्न पनि सक्नुभएको छैन, समयको महत्त्व पनि बुझ्नुभएको छैन र समयअनुसार युवा र प्राकृतिक स्रोत साधनको कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि छैन।
त्यस कारणले हाम्रो देशमा यस्ता घटनाहरू घट्छन्। भले अरू देशमा पनि घटनाहरू घट्दैनन् भन्ने होइन, घट्छन्, तर अरू देशमा गर्दा गर्दै घट्छन्। हामीले समयअनुसार चल्न नसक्दाखेरिका रियाक्सनमा घट्छन्। मैले यसरी नै लिएको छु।
जस्तो देशै छोड्नका लागि जुन यो अहिलेको एउटा पुस्ता छ यति लालायित छ अथवा यो देश छोड्न पाएदेखि चाहिँ मेरो भविष्य सुनिश्चित छ भन्ने जुन एउटा मानसपटलमा मान्छेको एउटा इमेज बसेको छ, यसले राज्यलाई कता लाँदैछ?
यो कुरा मैले धेरैचोटि उठाएको छु र आजको केन्द्रीय समितिमा पनि उठाएको छ। एउटा युवाले के भन्छ भने, तिमीले पाठ्यक्रम त पढायो, हामीलाई पढ्नको निम्ति कलेजहरू, स्कुलहरू, विश्वविद्यालय पनि खोल्यौ, तर तिम्रो विश्वविद्यालय कलेजमा पढिसकेपछि म बाहिर जान पर्यो भने एक वर्ष फेरि बाहिर गएर पढ्नुपर्छ। उनीहरूको जस्तो पाठ्यक्रम किन बनाइदिएनौ? तिम्रोमा पढ्नभन्दा त म बाहिर गएर पढ्छु भनेर हामीलाई अहिले प्रश्न गर्यो एउटा युवाले। दोस्रो प्रश्न के गर्यो भने, अहिले इन्जिनियरिङमा कम विद्यार्थीहरू भए। एउटा युवाले के भन्यो भने, 15-20 लाख पढेर इन्जिनियर बन्ने हो, कम्प्लिट गरेपछि तिम्रै ढोकामा 20,000को जागिर माग्न आउने हो, त्योभन्दा त अहिले मैले बाहिर गएर पढेँ भने त मैले त धेरै तलब पाउँछु। दोस्रो प्रश्न गर्यो। तेस्रो प्रश्न गर्यो भने के भने, वीरगञ्ज पालतिर जाँदा एउटा मोटरसाइकललाई 65,000मा पाइन्छ, एउटा स्कर्पियो 8 लाखमा किन्न पाइन्छ। यहाँ आउँदा मोटरसाइकलको 5 लाख पर्छ, स्कर्पियोको 65 लाख पर्छ। मैले तिमीलाई तिर्ने, हामीले तिमीलाई तिर्ने, तिमीलाई चाहिँ नि यिनी चाहिँ नि 36,000 भन्दा बढी राजनीतिबाट चुनावबाट आएका राजनीतिक व्यक्तिहरू, यी कर्मचारीहरू, यी संवैधानिक निकायका व्यक्तिहरूलाई फेरि हामीले खुवाउनुभन्दा देशै छोडिदिन्छौँ भने यी तिनवटै कुराको जवाफ अहिले हामीले दिनुपर्छ। यिनको जवाब नदिन्जेली यो समाजको अराजकता, समाजको गतिहीनता, दण्डहीनतालाई हामीले निरूपण गर्न सक्दैनौँ भन्न मैले आज केन्द्रीय समितिमा यो कुरा पनि उठाएको छु।
जस्तो म केन्द्रीय समितिको विषयमा प्रवेश गर्छु भने त्योभन्दा पहिला कङ्ग्रेस सरकारमा छ, अहिले गठबन्धनको सबैभन्दा ठुलो दल कङ्ग्रेस। कङ्ग्रेस प्रजातन्त्रको हिमायती ठान्छ आफूलाई। जुन हिसाबले अधिकारका लागि सडकमा आउने दुई युवाको चाहिँ ज्यान गएको छ, अब के छ, पार्टीले के गर्छ? तपाईँहरू कङ्ग्रेसका प्रभावशाली नेताहरू किन यति हुँदा पनि पार्टीको के छ धारणा त्यो आजको विषयमा?
होइन, अब हेर्नुहोस्, घटना नहुन पर्ने घटना भयो। अकर्मण्यता, असक्षमताको यो नमुना हो। घटना घट्यो, दोषीलाई कारवाही गर्नु पर्यो र क्षतिपूर्ति दिनु पर्यो, दुईटा कुरा हो। अरू घाइतेहरूको औषधि उपचार गर्नु पर्यो। एउटा घटनापछि अर्को घटना नदोहोरियोस् भनेर रोकथाम गर्नु पर्यो। यो हामी सबैको यही धारणा हो, कङ्ग्रेसको मात्र होइन, सबैको यही धारणा हो।
मन्त्री प्रकाश ज्वालाको गाडीमाथि आगजनी भएको छ, त्यही घटनाका क्रममा त्यही पेरिफेरीमा देखियो। के छ तपाईँहरूले बारम्बार चाहिँ इङ्कित गर्दै हुनुहुन्थ्यो, होसियार है, हामी बेलैमा सुध्रेनौँ भने हामी बाहिर निक्लिन नसक्ने अवस्था हुन्छ भन्नुहुन्थ्यो। तपाईँले बारम्बार बोलेको विषय हो। के त्यही अवस्थामा पुगेको हो मुलुक? अब नेतृत्व गर्नेहरू जनताबाट डराउनु पर्ने अवस्था आएको, श्रीलङ्काको अवस्था आएको हो अब नेपालमा माननीयज्यू?
होइन, दुई तिनवटा कुरा छ। अहिले हामी 23.57 खरब हाम्रो ऋण छ। अब 2 महिनामा 1 खरब हाम्रो बढ्छ। हामीले बनाएका एयरपोर्टहरू चलिरहेका छैनन्। अहिले उठेको राजस्वले तलब खुवाउन पुग्दैन। नेपालको विकास निर्माण कसरी हुन्छ? यो अवस्था रह्यो भने त श्रीलङ्काको जस्तो अवस्था हुँदैन भन्न सकिँदैन। तर श्रीलङ्काको जस्तो होइन हामीसित धेरै नै रिसोर्सेसहरू छ, जसको प्रयोगको निम्ति मैले बारम्बार भनेको छु। हामीलाई विदेशबाट ऋण लिनु पर्दैन। हामीलाई बाहिर गएका युवाहरूको जो जति आम्दानी गरेका छन् त्यही पैसालाई हामीले एकद्वार प्रणालीबाट ल्याएर वर्ल्ड ब्याङ्कलाई दिने ब्याज हामीले त्यसमा राखिदियौँ र त्यो पैसालाई विकास निर्माण लगाइदियौँ भने पनि हामीसँग बिलियन्स पैसा आउँछ। मैले बारम्बार भनेको छु, ऋणलाई कमिसन खाने खेल बनाउनु भएन, मैले बारम्बार भनेको छु। त्यसकारण हामी प्राकृतिक स्रोत र साधनसित नेपाललाई जोडिदिने हो भने पाँचवटै नदीबाट हामी सम्पन्न बन्न सक्छौँ भन्ने पनि मैले धारणा राखिरहेको छु।
जस्तो चन्द्र भण्डारीले परिकल्पना गरेको नेपाल चाहिँ कस्तो छ?
मैले अहिले bigger dream needs to better team भन्छ के। मैले परिकल्पना गरेको ठुलो जो सपना छ यसको अन्त गर्नका निम्ति, यसको समाधान गर्नका निम्ति, यसको लक्ष्य प्राप्तिका निम्ति राम्रो टिमको आवश्यकता पर्छ। अहिले आवश्यकता हो। म राम्रो टिम बनाउँछु र नेपालको जुन आर्थिक अवस्था यसको समाधान गर्न हामीलाई धेरै कुरा गर्नु पर्दैन। मैले भने विदेशमा कमाएका युवाहरूले लिएको पैसालाई एउटा ब्याङ्कबाट मात्रै ल्याउने हो भने नेपालको विकास निर्माणका निम्ति पैसा पुग्छ, त्यो पैसा नेपालमा नै हुन्छ। एक दोस्रो, अहिले विदेशबाट आउँछन् विदेशीहरू, एयरपोर्टमा आउँदा $5,000 भन्दा बढी ल्यायो भने छानबिन गर्न थाल्छन्, तलबाट आउँदाखेरि 25,000 भन्दा बढी ल्यायो भने छानबिन गर्न थाल्छन्। त्यो पैसा ल्याउन दिने के भयो नेपालमा? आएर खर्च दिनेको निम्ति किन नेपालले रोक्ने? दुईटा यो कुरा छ। पर्यटक एरिया पनि भन्ने नेपाललाई विदेशीले केही लिएर आउँदा पनि रोक्ने, यो कस्तो किसिमको सोच हो? यस दुईटा कुरा भयो। तेस्रो कुरा, हामीसित यस्तो जङ्गल छ, यति काठहरू सडेका छन्, हामीले मलेसियाबाट ल्याउँछौँ, त्यो काठ निकालेर सुकेका काठ बिग्रेका काठ निकाल्यौँ भने पनि मात्रै खरबौँ पैसा हामीसित अहिले आउँछ। हामीले त्यसलाई पनि एउटा रिसोर्सेसको रूपमा गर्छौँ। तेस्रो, एक वर्षका निम्ति उद्योग धन्दामा लगानी गरेर तिमीले चाहिँ नि आय स्रोत देखाउन पर्दैन भनेर एक वर्ष मात्रै गऱ्यो भने पनि नेपाल अगाडि बढ्न सक्छ। तेस्रो, पाँचौँ, हामीसित यति छाडा गाई गोरुहरू छन्, यिनलाई एउटा चरण जङ्गल छुट्याइदिएर त्यहाँ मलको व्यवस्था मात्रै राम्ररी गरिदियो भने माछालाई मल हुन्छ, त्यहीँ गडेउला बन्छ, त्यहीँ कुखुरालाई मल हुन्छ, ब्ल्याक गोल्ड मलहरू निस्केर सक्छन्, जसले अर्ग्यानिक नेपाल बन्न सक्छ, जसको तरकारी खानलाई, जसको माछा मासु खानलाई मान्छे लालायित हुन्छ। छैटौँ कुरा, हाम्रो किसानहरू, हाम्रो उद्योगपतिहरू, हाम्रा साना व्यवसायीहरूले माछा मासुदेखि फुलदेखि तरकारीदेखि स्याउदेखि सबै उत्पादन गर्छ। त्यो बेलामा बेच्ने बेलामा सिमाना खुला गरिदिन्छन् यहाँ दुई चारजनाको स्वार्थका निम्ति, त्यसलाई बन्द गरिदिने हो भने एक त्यो पनि राम्रो हुन्छ। 5-6 वर्षमा हामीले तपाईँलाई शिक्षा र स्वास्थ्यलाई हामीले निःशुल्क गराउन सक्छौँ,
त्यो सम्भाव्यता छ।
त्यो सम्भावना छ। र नेपाल क्लाइमेटको हिसाबले पनि कस्तो हुन्छ भन्नुहुन्छ भने शिक्षा र स्वास्थ्यको हब बन्न सक्छ विश्वको, यति राम्रो क्लाइमेट कोही पनि छैन। त्यसकारण यो त त्यसै आफै सुन्दर देश हो जसलाई हामी 5 वर्षमा सबै कुराको सुरुवात गरेर 6 वर्षबाट जनतालाई दिन सक्छौँ। त्यसकारण अहिले नेपालमा कस्तो भयो भन्नुहुन्छ भने इमोसनै भएन। Emotion drive the people, people drive the performance भन्छ कि हामी इमोसनै दिन सकेनौँ जनतालाई। यही अवस्था।
राष्ट्र र राष्ट्रियताको भावमै रहन छोडेको जनताले।
हामी होइन, हामीले राजनीति गऱ्यौँ, राजनीति गरिरहेका छौँ अहिले। त्यो राजनीतिले कति धेरै अराजकताहरू ल्याएको छ। हामीसित हुनुपर्छ राष्ट्रनीति, जो अस्ति मैले समितिमा पनि भनेको छु, यो एनसिएलदेखि करप्सनदेखि तेरो मेरोदेखि जुन भइरहेको छ नि अहिले, त्यो राजनीति हो। यदि हामीले राष्ट्रनीति बनाएको भए यो स्थिति हुने थिएन भन्ने कुरा मैले अस्ति पनि भनेको छु।
जस्तो तपाईँहरूको त अहिले केन्द्रीय समितिको बैठक चलिरहेको छ, तपाईँ अरू ठाउँमा त एकदमै खुलेर राष्ट्रका लागि जनताका लागि हामीलाई चाहिँ थ्रेट छ है, हामी नसुध्रे भन्ने चाहिँ विचार राख्नुहुन्छ। के छ केन्द्रीय समितिमा के कस्ता कुराहरू उठाउनु भयो चन्द्र भण्डारीले भन्ने धेरैले जान्न चाहेको छ। अझ तपाईँहरूको कङ्ग्रेसमा त अझ अलिकति चाहिँ गुटगत हाबी भइरहेको अवस्था पनि देखिन्छ, आन्तरिक कोलहको अवस्था छ। के के कुरा उठाउनुभयो केन्द्रीय समिति बैठकमा आज?
अहिले भर्खर तपाईँहरूसित राखेका कुरा पनि मैले केन्द्रीय समितिमा उठाएका कुरा हुन्। त्यसमध्ये छोटीको कुरा के हो भन्नुहुन्छ भने जोसुकै सरकारमा आए पनि अहिले काम गर्न नसक्ने स्थिति छ, किनभने आर्थिक स्रोतै छैन। आर्थिक स्रोत जुटाउने कुनै कुरा पनि कामै गरेको छैन। नेपालमा कानुनले कामै गरेको छैन, कानुनले त आत्मसमर्पण गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो, हामीले संविधान त बनाएको कुरा, ऊ नितको भ्याक्सिन लगाएर सुतिरहेको छ, होइन? त्यसकारणले हामीले जबसम्म आर्थिक स्रोत जुटाउँदैनौँ तबसम्म मुलुक अगाडि बढ्न सक्दैन। एक दोस्रो सूत्र राजनीति गरेर हुँदैन, राष्ट्रिय एजेन्डा चाहियो। हामी प्रत्येकले प्रत्येकको झन्डा त बोकौला, मेरो मुलुकको झन्डा कसले बोक्ने? मुलुक फर्स्ट हुन पर्यो। दोस्रो कुरा मैले आज उठाएको कुरा। तेस्रो कुरा, हामीले माथिल्लो सदनमा अप्पर हाउस बनाएका छौँ, त्यो करेक्सनको थलो पनि हो, अप्पर हाउस मात्रै होइन, करेक्सनको थलो, लोवर हाउसले गरेका कमी कमजोरीलाई करेक्सन गर्ने हो। त्यस कारणले अनुभव प्राप्त गरेका व्यक्तिहरू पनि छन् नेपालमा, युवा जोस र जाँगर भएका मान्छे पनि छन् जसले नेपालको वास्तविक अवस्थाको डायग्नोसिस गर्न सक्छन्। तेस्रो कुरा। चौथो कुरा, कङ्ग्रेसले निकास दिनुपर्छ। अनुभव प्राप्त पार्टी सभापति, जोस जँगार भएका चाहिँ युथहरूको कार्यकारी पदहरूमा छन् भने उनीहरूले निकास दिनुपर्छ मुलुकको निम्ति, जुन अहिले मुलुकले भोगिरहेको छ।
जुन हिसाबले ग्यालेक्सी फोके टेलिभिजन र रवि लामिछाने सहकारी विवाद पनि अहिले चाहिँ चरम उत्कर्षमा छ, तपाईँले पनि सामाजिक सञ्जालबाट त्यो कुरामा अपडेटै राख्नु भएको छ। के छ पछिल्लो समय जुन हिसाबले कान्तिपुर भर्सेस रवि जुन एउटा प्रतिष्ठाको लडाइँ, युवको लडाइँ लड्दैछ, यो खालको गतिविधिले मुलुकलाई कता लान्छ? यहाँ चाहिँ मिडिया हाउसको भूमिका अथवा रवि लामिछानेको भूमिकालाई कसरी हेर्नु भएको छ?
मलाई धेरै कुरा थाहा छैन। कान्तिपुरले सहकारीको न्युज प्रकाशित गर्यो, रविजीले त्यसको खण्डन गर्नुभयो। अहिले सोसल मिडियामा यो चर्को रूपले आएको छ। एक थरीले रविलाई गाली गरेका छन्, एक थरीले कान्तिपुर जलाएका छन्। सामाजिक सञ्जाल, नेपालको सञ्चार माध्यमले नेपालमा धेरै ठुलो आँखा खोलिदिएको छ। कहाँ करप्सन भएको छ, कहाँ बदमासी भएको छ, खोलिएको छ। यसरी संसार विवादमा आयो भने अविश्वास बढी प्रकट हुन्छ र भर्खर आउन थालेका युवा नेताहरूले यदि गरेका छैनन् भने उनीहरूलाई कलङ्क लाग्यो भने भोलिको नेतृत्वमा लस हुन्छ। त्यसकारण दुवै पक्षले विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। म सधैँ मध्यमार्गी हुँ, म सधैँ न्यायको पक्षको हुँ, म सधैँ स्वतन्त्रताको पक्षको हुँ, म सधैँ मानवताको पक्षको हुँ। तसर्थ हाम्रो जस्तो मुलुक सञ्चारकर्मी, राजनीतिकर्मी, कर्मचारीकर्मी, विकासकर्मी, इतिहासकर्मी, साहित्यकर्मी हामी सबै मिलेर बनाउने हो, यसरी नै सोचेको छु मैले।
जस्तो माननीयज्यू, म एउटा परिकल्पना गर्छु, एउटा घटना जुन केपी शर्मा ओलीले संसद विघटन गरेका बेलामा केपी शर्मा ओलीका निकटतम व्यक्तिबाहेक अरूले यो चाहिँ गैर संवैधानिक कदम हो भन्दै गर्दा तपाईँले अब यस्तै यो मुलुकलाई ठिकै छ हामी चुनावमा जाउँ, चुनावमा जाँदा केही पनि हुँदैन, कङ्ग्रेसलाई फाइदै हुन्छ भन्नुभएको थियो। के सोचेर भन्नुभएको थियो? यदि त्यो बेला संसद विघटन भएको बेला चुनावमा गएको भए राजनीतिक स्ट्रक्चर कता जान्थ्यो होला?
दुई एउटा कुरा हामीले सोध्नुपर्छ। यो गम्भीर विषय उठाउनुभयो। मैले हिजो पनि शेरबहादुरजीलाई यो कुरा राखेको थिएँ, म अस्ति शेखर डाक्टर साहबसित पनि यो कुरा राखेको थिएँ। हामीले संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण गरेपछि त्यसका कमी कमजोरी वा शब्दको व्याख्या गर्ने अधिकार हामीले अदालतलाई दिएका थियौँ। एउटा कुरा हाम्रो संविधान लिखित हो, बेलायतको संविधान अलिखित हो, जापानको संविधान अमेरिकाले बनाइदिएको हो। त्यसकारणले हामीले हाम्रो संविधान कार्यान्वयन गर्ने बेलामा माओवादी र एमाले मिलेर चुनाव लडेको मेरो तर्क थियो। दुईटा पार्टी फुटिसकेपछि सदनमा अहिले माओवादीको सरकार छ, कङ्ग्रेसले विथड्र गर्यो भने प्रचण्डजीले विश्वासको मत लिनुपर्छ भने माओवादी र एमाले नमिलेर फुटिसकेपछि विश्वासको मत लिने ठाउँ कहाँ हो? जनता हो नि, जनता हो।
जनता हो,
एउटा मेरो दोस्रो यसलाई प्रतिगमन भनियो। प्रतिगमन हो कि होइन भन्ने व्याख्या गर्ने त सर्वोच्चले हो नि। जनतामा दुई तिहाई मत ल्याएको प्रधानमन्त्री जनतामा जानु प्रतिगमन हो भने बर्मामा आङसाङ सुला थुनेर आकाशबाट गोली चलाएर जनता मारियो छ, त्यो के हो? दोस्रो कुरा। तेस्रो कुरा, मुलुकले निकास त पाउन पर्यो नि, त्यसको व्याख्या अदालतले गर्थ्यो, कस्तो बेलामा मध्यावधिमा जाने, कस्तो मध्यमा मध्यावधिमा नजाने भन्नुहुन्थ्यो। चौथो कुरा, हामी चुनावमा गएको भए दुईटा पार्टी हुन्थ्यो, हो, दुईटा पार्टी भएको भए आजको समस्या झेल्न पर्ने थिएन।
त्यसमा त प्रश्न थियो
त्यसकारण यसको आधारमा म आफैले सिग्नेचर गरेको संविधान हो, संविधानको कार्यान्वयन पनि हुन्थ्यो। भोलि पछि त संविधान एउटा अदालतले व्याख्या दिइसकेपछि तपाईँलाई मध्यावधि चुनाव नजाने धेरै कुरा पनि उसले कन्डिसन राखिदिन्थ्यो, राम्रो हुन्थ्यो। जस्तै अहिले हामी अदालतमा गयौँ, एउटा नेपालगञ्जको एउटा केसलाई लिएर
हो,
कि क्रिमिनल मानिसहरूलाई राजनीतिक नेताहरूले सौदा बनेर छोडे भनेर चितवनमा शिवलाई मार्ने मान्छेहरूलाई छोडियो, त्यसपछि कैलालीको केसमा छोडियो। अहिले छोड्दा अदालतले अब त एउटा क्राइटेरिया बनाइदियो नि, पीडित पक्षसित कुरा नगरिकन छोड्न नपाइने, त्यस्तै अदालतले व्याख्या गर्थ्यो नि। त्यस कारणले हामीले समयअनुसार चल्न नसक्दा कुरा नबुझिकन इमोसनमा मात्रै कुरा गर्दाखेरि अहिले यो समस्या आयो। अहिले तपाईँले गठबन्धन गर्न हुन्न, यसो गर्नुपर्छ भनेर बोल्छन् नि, त्यो यति बेला हामी गरेको भए त यो स्थिति आउँथेन, मुलुकले एउटा कोष लिन्थ्यो नि।
साँच्चै त्यो
त्यसकारण
यसरी आज ग्वार्कोमा जस्तो गोली चल्ने अवस्था हुन्न थियो।
यसको आधारमा मैले बोलेको भन्ने कुरा मैले राखेको छु।
जस्तो पछिल्लो समय माननीयज्यू तपाईँले यति भन्दै गर्दा जुन एउटा युवा टिम लिएर अहिलेका सभापति आउनुभयो, अब त कङ्ग्रेस रूपान्तरण होला, केही चाहिँ मिलाप होला, गुटगत मनोवृत्तिहरू चाहिँ त्यागिएला, घट्ला भन्दा अझ बढ्यो नि। यो ग्याप चाहिँ कसरी काङ्ग्रेसमा आयो?
यो तपाईँलाई यो
दुईजना चाहिँ युवा महामन्त्री हुनुहुन्छ, अनुभव प्राप्त सभापति हुनुहुन्छ, अझै पनि किन कङ्ग्रेसमा अझ चाहिँ खाडल पर्दैछ?
त्यो बाहिर जे कुरा आउँछ नि, हाम्रो पार्टीभित्र जे कुरा भित्र बोल्न पर्ने त्यो बाहिर बोल्ने, जो बाहिर बोल्ने बाहिर बोल्ने, यो समस्या छ कि। अब यो सेन्ट्रल कमिटीमा बोल्ने हो, हाम्राले केन्द्रीय समितिमा पार्टी सभापतिले काम गर्न सक्नु भएन, पार्टी सभापति विश्राम लिनुपर्छ, पार्टी सभापति हट्न पाइन्छ, त्यो प्रस्ताव लिएर जान सकिन्छ केन्द्रीय समितिमा। तर जुन कुरा बाहिर कुरा भए पनि केन्द्रीय समितिमा उठ्दैन, यो चाहिँ नि अत्यन्तै नराम्रो पक्ष हो। त्यसकारण भित्र केन्द्रीय समितिमा लाइभ हेर्नु नि, केन्द्रीय समितिको मिटिङमा त्यति ठुलो विवाद त देखिएन नि, त बाहिर मिडियामा आउँदाखेरि विवाद देखिन्छ, त्यही तालमेल मिलेको छैन।
के छ सभापतिको छेउछाउ बसिसकेपछि चाहिँ कङ्ग्रेसी नेताहरू सभापतिसँग चाहिँ दोहोरो संवाद गर्ने हैसियत राख्दैनन् कङ्ग्रेसभित्र?
हैसियत नराख्ने त होइन, कुरा नउठ्ने पनि होइन, तर कुन कुरा बाहिर गर्ने, कुन कुरा भित्र मिटिङमा घुम्ने भन्ने कुरा बुझ्नुपर्छ।
जस्तो जुन अब कङ्ग्रेसको अब नयाँ नेतृत्वको चाहिँ चर्चा छ, कसरी हेर्नु भएको छ, के छ यो? अझै यही गुटगत मनोवृत्तिमै रुमलिन्छ कि कङ्ग्रेस एउटा निकाससहित आउँछ राष्ट्रिय राजनीतिमा?
अब कङ्ग्रेसलाई नयाँ तरिकाले लैजाने हामीले हो, हामीले अरूलाई प्रश्न उठाएर मात्रै हुँदैन, औँलो ठडाएर पनि हुँदैन। अहिलेसम्म हामीले गरेको गुट र उपगुटले कङ्ग्रेसलाई पनि राम्रो बनाएन, मुलुकलाई पनि राम्रो तरिकाले लगेन, राम्रो रीतिले सरकार पनि सञ्चालन गरेन भने अब हामी नयाँ विचार, मैले भने bigger dream needs to better team, हामीले मुलुक बनाउने जो ठुलो सपना छ, हामीले राम्रो टिम बनाएर जान्छौँ, यति कुरा।
जस्तो मैले जोड्न चाहेँ, जुन हिसाबले तपाईँहरूले लुम्बिनीमा मन्त्रीमण्डल विस्तारका क्रममा जुन विवादित पात्रहरूलाई मन्त्री बनाउँदै जाँदाखेरि के छ त्यो कङ्ग्रेसमा अझै पनि योगदान त्यागमा भन्दा पनि टिकैका आधारमा हो?
यो मलाई पनि दुःख लागेको छ। मैले यो कुरा सभापतिसँग पनि राखेँ। यति धेरै मन्त्रीहरू बनाउनु भयो गिरिजाप्रसाद कोइरालाले, गिरिजाप्रसादका बन्न सकेनन्। यति धेरै मन्त्री बनाउनु भयो सुशील कोइरालाले, सुशील कोइरालाका बन्न सकेनन्। विगतमा 30 वर्ष यति धेरै मन्त्री बनाए राजाहरूले, राजाका बन्न सकेनन्। शेरबहादुरजी राम्रा, योग्य, सक्षम बनायो भने त्यो अनुभवले पनि सबै तपाईँका बन्न सक्छन्। तपाईँका बन्ने भनेको काङ्ग्रेसका बन्ने हो भन्ने मेरो यो धारणा पनि मैले योभन्दा अगाडिका केन्द्रीय समितिमा राखेको छु। यता धेरै मन्त्रीले त तार्न सकेनन्, प्रदेशको एउटा मन्त्रीका निम्ति विवादमा किन पर्ने भन्ने यो मेरो तपाईँले सोधेको धारणा नै मैले राखेको धारणा हो।
जस्तो कङ्ग्रेस त यसो विगत पल्टाएर हेर्दा बीपीले सुरु गरेको विचारधारा, किसुनजीको त्याग, गणेशमानको चाहिँ जुन एउटा विरासतलाई चाहिँ अनुसरण गर्ने कङ्ग्रेस के छ, त्यो झलक देखिन्छ अहिलेको कङ्ग्रेसमा, पछिल्लो कङ्ग्रेसमा?
यो एक त बीपी, गणेशमानजी, किसुजी, सुवर्ण शमशेर भन्ने नै कम भइरहेछ। तथापि एउटा गजबको पक्ष के छ भने काङ्ग्रेसभित्र तपाईँले आफ्नो सभापतिलाई भन्न पाउनुहुन्छ र सभापतिजीले आनन्द बसेर सुन्नुहुन्छ। यो अत्यन्तै राम्रो पक्ष छ। म सभापतिसित टिकट माग्न गएको पनि होइन, तर सभापतिले मलाई टिकट गुल्मीमा पठाइदिनु थियो। तपाईँलाई मैले एउटा कुरा भन्छु, तपाईँ भन्न पाउनुहुन्छ, तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँ थर्काउन पाउनुहुन्छ, तर सभापतिहरूले आनन्दले सुन्ने परिपाटी हामीसित छ। तर हामीसित चोइस समयअनुसारको मान्छे चुन्ने भन्दा पनि गुटको मान्छे चुन्ने हाम्रो नराम्रो पक्ष भएको छ।